कृषिको योगदान कम छ, यसलाई आधुनिकीकरण गर्नु छ। यस सन्दर्भमा पनि महत्त्वपूर्ण सहमतिहरू, समझदारीहरू भएका छन्।
सबैमा म स्वागत यहाँहरूलाई भन्न चाहन्छु। अब हाम्रो यो नृत्य कार्यक्रम सुरु हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राज्यसभाका सम्माननीय अध्यक्षज्यू, मान्य मन्त्रीज्यूहरू, मान्य राज्यमन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू, श्रीमान निर्देशकज्यू, श्रीमान साथीहरू, सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित महानुभाव।
ए नधकेल्नु न, म तल छु है केटा साथीहरू।
स्वदेश फर्केको छु। भ्रमण दलमा संलग्न एवं अन्य सञ्चारकर्मी मित्रहरूबाट भ्रमणका सम्बन्धमा यहाँहरू निरन्तर अवगतै हुनुहुन्छ। भ्रमण सम्बन्धी संयुक्त वक्तव्य समेत जारी भइसकेको छ। तथापि म केही विषयमा थप जानकारी गराउन चाहन्छु। मर्यादित, सन्तुलित र व्यवस्थित सम्बन्ध अघि बढाउँदै नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने वर्तमान सरकारको नीति छ। यस पृष्ठभूमिमा तथा हालको बदलिएको परिवेशमा नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर भारतीय नेताहरूसँग मेरो खुलस्त र सौहार्दपूर्ण रूपमा कुराकानी भएको छ। भारतका प्रधानमन्त्रीसँग भएको प्रतिनिधिमण्डल स्तरीय औपचारिक वार्तामा विगतमा भएका सम्झौता एवं सहमतिको प्रभावकारी कार्यान्वयन मार्फत आपसी सहयोगका क्षेत्रमा ठोस प्रगति हासिल गर्ने विषयमा हाम्रो जोड रह्यो। नेपालको समसामयिक आवश्यकताका आधारमा कृषि, जलमार्ग एवं रेलमार्गका क्षेत्रमा सहयोग विस्तार गर्ने समझदारी हुनुका साथै सो बारेमा तीनवटा अलग-अलग संयुक्त घोषणा समेत गरिएको छ।
नहल्लिउ न पछाडि यार।
यसले ती विषयमा भविष्यका लागि सहयोगको दिशानिर्देश गर्नेछ। विषयगत रूपमा ऊर्जाको क्षेत्रमा दुई मुलुकबीच सम्पन्न ऊर्जा व्यापार सम्झौताको प्रभावकारी कार्यान्वयन एवं पञ्चेश्वर बहुउद्देशीय परियोजनालाई अघि बढाउनका लागि आवश्यक विस्तृत परियोजना प्रतिवेदनको शीघ्र अनुमोदनका लागि प्राथमिकताका साथ कार्य अघि बढाउने बारेमा दुई पक्षबीच सहमति भयो। महाकाली सन्धि अनुसार नेपालले तत्काल पाउनुपर्ने सिँचाइ लगायतका सुविधाका लागि पूर्वाधार निर्माण गरिदिन समेत थप पहल भएको छ। नेपाल र भारतका बीच इनर्जी ब्याङ्किङको अवधारणामा आधारित विद्युत व्यापारको प्रस्ताव गरेको छु। दुई मुलुकबीच कनेक्टिभिटी प्रवर्धन गर्नका निम्ति सीमापार रेल, एकीकृत चेकपोस्ट एवं हुलाकी मार्ग सम्बन्धी परियोजनाहरूको शीघ्र कार्यान्वयनका लागि दुवैतर्फबाट सहजीकरण गर्ने सम्बन्धमा सहमति भएको छ। भूकम्प पश्चातको पुनर्निर्माण एवं नेपालको प्राथमिकताका परियोजनाहरूमा भारतीय सहुलियतपूर्ण ऋणको उपयोगका विषयमा समेत थप पहल गरिने भएको छ। नेपालको भारतसँग विद्यमान बढ्दो व्यापार घाटा कम गर्ने विषय द्विपक्षीय छलफलका अलावा गर्ने विषयमा द्विपक्षीय छलफलका अलावा भारतीय व्यापारिक समुदाय, विद्वद्वर्ग एवं सञ्चार माध्यमसँगको भेटघाट र अन्तर्क्रियामा समेत प्राथमिकताका साथ उठाएको छु। यस परिप्रेक्ष्यमा 1996को व्यापार सन्धिका प्रावधानको सान्दर्भिकता समेत स्पष्ट पारिएको छ। नेपालको व्यापार घाटाको दीर्घकालीन समाधानका लागि दुई पक्षका बीच निरन्तर सम्पर्क र छलफल जारी रहनेछ। साथै पारवहनलाई थप सहज तुल्याउन, बाढी तथा डुबान समस्याको दीर्घकालीन समाधानका लागि संयुक्त निरीक्षण टोली खटाउन एवं महाकाली पुल लगायत अन्य पूर्वाधार निर्माणलाई तीव्रता दिन दुवै पक्षबीच गम्भीर छलफल भई प्राथमिकताका साथ अगाडि बढ्ने सहमति भएको छ। साथै भारतले नेपालका लागि थप हवाई प्रवेश बिन्दुहरू उपलब्ध गराउने तथा नेपाली ग्यास बुलेटको सञ्चालनलाई सहजीकरण गर्ने बारेमा सकारात्मक छलफल भएको छ। यसबाट लामो समयदेखि विद्यमान ग्यास बुलेट सञ्चालनमा देखिएको समस्या समाधान छिटै हुने विश्वास मैले लिएको छु। वैदेशिक लगानी एवं पर्यटन प्रवर्धनका लागि निजी क्षेत्रको सक्रिय सहभागिताका लागि समेत।
पहल भएको छ। भ्रमणका बखत भारतका प्रधानमन्त्री तथा मैले संयुक्त रूपमा वीरगञ्ज एकीकृत जाँच चौकीको उद्घाटन गर्यौं। यसबाट नेपाल र भारतबीच व्यापार एवं पारवहन सहजीकरणका साथै मानिसहरूको आवागमनमा सुविधा हुनेछ। यस अतिरिक्त सार्क, बिमस्टेक एवं बीबीआईएन प्रक्रियालाई थप सुदृढ पार्दै क्षेत्रीय र उपक्षेत्रीय सहयोग प्रभावकारी तुल्याउने बारेमा समेत नेपालको तर्फबाट स्पष्ट धारणा राख्दै सकारात्मक पहल गरिएको छ। भारतका प्रधानमन्त्रीसँगको औपचारिक वार्ता पश्चात हामीले संयुक्त रूपमा प्रेसलाई सम्बोधन गर्यौं। भारतीय प्रधानमन्त्रीले नेपाली जनताले लोकतन्त्र तथा सङ्घीय व्यवस्थाप्रति देखाएको विश्वास र नेपालमा हालै सफलतापूर्वक सम्पन्न तीनवटै तहको निर्वाचनको खुलेर प्रशंसा गर्दै यो सन् 2006 देखि सुरु भएको परिवर्तनको उत्कर्ष भएको बताउनुभयो। उहाँले यसका लागि नेपाली जनता र सरकारलाई बधाई ज्ञापन गर्नुभएको छ। भ्रमणको अवधिमा भारतका महामहिम राष्ट्रपति एवं महामहिम उपराष्ट्रपतिका साथै भारत सरकारका वरिष्ठ मन्त्री एवं उच्च अधिकारीहरूसँग समेत मेरो भेटघाट भई आपसी हितका विषयमा छलफल भयो। यसका अतिरिक्त भारतीय राष्ट्रिय काङ्ग्रेस एवं विभिन्न राजनीतिक दलका शीर्ष नेता लगायत नेपालका मित्रहरूसँग मेरो भेट भयो। नेपाली राजदूतावासद्वारा आयोजित स्वागत समारोहमा म सहभागी भएँ। साथै भारतका व्यापारिक समुदाय तथा बुद्धिजीवी समूहसँगको अलग अलग अन्तर्क्रिया एवं नेपाली समुदाय र दुवै मुलुकका चलचित्र कलाकारहरूसँगको मेरो भेटघाट फलदायी रह्यो। इन्डिया फाउन्डेसनले मेरो सम्मानमा आयोजना गरेको नागरिक अभिनन्दन समारोहमा मैले 21औं शताब्दीका लागि नेपाल भारत सम्बन्धको दृष्टिकोण राखेँ। त्यसलाई बौद्धिक जगत र भारतीय पक्षले सकारात्मक रूपमा लिएको छ। भारतको उत्तराखण्ड राज्यको पन्तनगर स्थित गोविन्द बल्लभ पन्त कृषि तथा प्रौद्योगिक विश्वविद्यालयद्वारा आयोजित कार्यक्रममा म सहभागी भएँ। मानार्थ डाक्टर अफ साइन्स उपाधि प्रदान गरेकोमा म विश्वविद्यालयप्रति आभारी छु। भारतीय पक्षसँग छलफल एवं विचार विमर्श हुँदा हरेक विषयमा नेपाल र नेपालीको मर्यादा र हितलाई उच्च प्राथमिकतामा राखिएको छ। मेरो भारत भ्रमणबाट नेपाल र भारतका बीच विश्वासको अभिवृद्धि भएको छ। साथै यसबाट द्विपक्षीय मैत्रीपूर्ण सम्बन्ध थप सुदृढ हुनका साथै आगामी दिनमा समानता, आपसी सम्मान र हितका आधारमा सम्बन्धलाई नयाँ ढङ्गबाट अघि बढाउन र सहयोग विस्तार गर्न योगदान पुग्ने मैले विश्वास लिएको छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, एउटा प्रश्न छ, भित्र गरिसक्यो भनेर प्रधानमन्त्री देउवा हुँदाखेरि कुराकानी भएको थियो, 7 महिनासम्म पनि भएन। अहिले चाहिँ के ठोस कुरा आयो, भारतीय धारणा के रहेछ त्यो विषयमा?
सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरको भ्रमण अत्यन्त फलदायी भएको छ र भारतीय सञ्चार माध्यमले पहिलो पटक उच्च प्राथमिकता साथ समाचार सम्प्रेषण गरेका छन्। टाइम्स अफ इन्डिया, हिन्दुस्तान टाइम्सले महत्त्वपूर्ण।
पत्रकार साथीहरूलाई
सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो एउटा सानो प्रश्न छ। यो कालापानीमा भारतीय सेनाहरू छाकछिकी ब्यारेक बनाएर बसिराखेका छन् र त्यसमा के के कुराहरू भयो, त्यो सेनाहरू हटाउनुको लागि के के कुराकानीहरू भयो? र अर्को चाहिँ यो सुस्त अनि यो डुबानको कुराहरू, महिला बालबालिका सिमानाकोतिर महिला बालबालिकाहरू बेचबिखन भइरहेछ, त्यहाँको जनताहरू एकदमै।
पारस्परिक एकअर्काका सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, हितहरूको जायज हितहरूको सम्मान र स्वाभिमानको सम्मान, अहस्तक्षेप जस्ता कुराहरू र पारस्परिक लाभका आधारमा हुने हो। त्यसलाई बेचित ढङ्गले या न्यायोचित बाहेक अन्य ढङ्गले सञ्चालन गर्न खोजियो भने त्यो मित्रता वास्तवमा मित्रता जस्तो लाग्दैन। हामीले भनेकै थियौँ र हामीले त्यहाँ गएर पनि त्यसै गरी कुरा गऱ्यौँ र सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी लगायत भारतीय प्रधानमन्त्री मोदीजी लगायत राष्ट्रपतिजी, उपराष्ट्रपतिजी, अरू नेताहरू, त्यहाँको बौद्धिक जगत, त्यहाँका सञ्चारकर्मीहरू, त्यहाँको निजी क्षेत्र, यी सबै र त्यहाँ स्थित विभिन्न कूटनीतिक नियोगहरूसँग पनि हाम्रो सम्पर्क र भेटघाट भयो। हामीले जुन ढङ्गले 21औं शताब्दीमा हामी छिमेकीहरूसँग, भारतसँग र बाँकी दुनियाँसँग कसरी सम्बन्ध राख्न चाहन्छौँ भन्ने कुरा बतायौँ र त्यो उहाँहरूले त्यसलाई नेतृत्व तहदेखि नै सकारात्मक ढङ्गले लिनुभयो, स्वागत गर्नुभयो। त्यसै कारण यहाँहरूले देख्नुभएको छ हाम्रो भ्रमण कुनै बनावटी कुराहरूमा, देखावटी कुराहरूमा होइन, यथार्थमा अगाडि बढ्यो र उपलब्धिपूर्ण ढङ्गले अगाडि बढ्यो भन्ने कुरा यहाँहरूले अनुभव गर्नुभएको हुनुपर्छ भन्ने म ठान्छु। यसपल्ट यहाँको लोकतान्त्रिक प्रक्रिया जसरी अगाडि बढ्यो, प्रणाली जसरी सुदृढ भयो र जनताको अभिमत जसरी आयो र त्यो अभिमतलाई बोकेर म जसरी गएँ त्यसलाई भारतले स्वागत गर्यो। त्यहाँ नेपाली जनताको अभिव्यक्तिको, भावनाको, अभिमतको प्रतिनिधित्व भएको थियो र मैले कुरा गर्दा पनि त्यसै गरी गरेको थिएँ। यहाँहरूलाई थाहै छ, केही नयाँ कुराहरू आएका छन्। काठमाडौँ रक्सौल रेलवेको कुरा आएको छ, नदीहरूबाट हामीले आवागमन र यातायातको प्रबन्ध सकेसम्म छिटै मिलाउने, त्यसमा तपाईँहरूले प्रत्यक्ष पनि मोदीजीको आफ्नै अभिव्यक्ति पनि सुन्नुभएको छ। र हाम्रो कृषि प्रधान देश 66% कृषिमा हामी आधारित छौँ र कृषिको योगदान कम छ, यसलाई आधुनिकीकरण गर्नु छ। यस सन्दर्भमा पनि महत्त्वपूर्ण सहमतिहरू, समझदारीहरू भएका छन्, जसलाई व्यवहारिक रूपमा कसरी गर्ने भन्ने अगाडि बढाउनु छ। केन्द्रबाट निर्देशन गइसकेको, आइसकेको भन्ने कुरा त्यहाँ मुख्यमन्त्रीले मलाई भन्नुभयो कि हामीलाई यस सम्बन्धमा मैले कुरा गर्नुपर्दा हामीलाई यस सम्बन्धमा निर्देशन आइसकेको छ, अथवा कतिवटा कुरा हामीले देखाउनका लागि अथवा उठायौँ भन्नका लागि होइन, हामी समाधान गर्न चाहन्छौँ समस्याहरू, त्यसकारण संवादका माध्यमबाट समाधान गर्न चाहन्छौँ। संवाद विभिन्न विषयमा एक ढङ्गले भन्दा सम्बन्धहरूका विभिन्न पक्षहरूमा जहाँ छलफल र निष्कर्ष आवश्यक छ ती ठाउँहरूमा, ती सन्दर्भहरूमा हामीले कुरा गरेका छौँ। क्रस बोर्डर क्राइमको कुरा, ह्युमन ट्राफिकिङको कुरा या अरू प्रकारका कुरा जुन छन् ती हामीले गरेका छौँ। त्यसकारण म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु पर्छ। अब म साथीहरूलाई धन्यवाद दिउँ यति भएपछि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले खोजेको भन्दा बढी व्याख्यात्मक ढङ्गले मैले बोलेको। हस्।
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।